त्यसै गरी हामी हेर्न सक्छौँ position of hydrogen. Position of हाइड्रोजनको कुरा गर्दाखेरि होइन, हाइड्रोजन के हो भने चाहिँ first element in the periodic table हो होइन। यो चाहिँ हाम्रो के हुन्छ, ग्रुप आइए र ग्रुप वानमा रहेको हुन्छ, हो कि नै। अब त्यसै गरी कुरा गर्दाखेरि हो भने यसको इलेक्ट्रोनिक कन्फिगरेसन, हाइड्रोजनको हामीले सुरुमा के बुझ्ने भन्ने बित्तिकै हाइड्रोजन सुरुमा हामीले के बुझ्ने, त्यसको बेसिक प्रोपर्टिजहरू अगाडि कहाँ पाइन्छ यताउता त्यो भइसक्यो भने अब हामीले के भन्छ पोजिसन अफ हाइड्रोजन पिरियडिक टेबलमा कहाँ हुन्छ भन्ने कुरा याद राख्ने। त्यसै गरी अब हाइड्रोजन भन्ने बित्तिकै हामीले के याद राख्ने भनेपछि अर्को कुरा यसले के के गर्न सक्छ कि, यसले के के गर्न सक्छ भन्ने कुरा हामीले याद राख्नुपर्छ होइन। अब हाइड्रोजन के हुन्छ भने चाहिँ अल्काली मेटलसँग के हुन्छ, रिजम्बल्स हुन्छ कि, रिजम्बल हुन्छ भन्नाले अल्काली मेटलसँग मिल्दोजुल्दो हुन्छ। कसरी हुन्छ भने चाहिँ यसरी हुन्छ। इलेक्ट्रोनिक कन्फिगरेसन गर्दाखेरि हो भने हाइड्रोजनसँग के हुन्छ भने चाहिँ only one electron in their valence shell हुन्छ लाइक अल्काली मेटल, होइन। अब यसलाई हामी तलतिर इक्जाम्पल पनि दिएको छौँ। हाइड्रोजन हेर्दाखेरि कति हुन्छ, 1s1 रहेको छ। त्यसै गरी लिथियम कति रहेको छ, 1s1 2s1 रहेको छ। अब इलेक्ट्रोनिक कन्फिगरेसन, अब इलेक्ट्रोनिक कन्फिगरेसनको सरी यार क्याटायन फर्मेसन, अब हाम्रो क्याटायन फर्मेसन रहेको छ भनेपछि हाइड्रोजन के गर्नु सक्छ भनेपछि easily loss electron to give monopositive ions like alkali metal. Hydrogen easily loses its electron to give monopositive ions like alkali metal भनेको छ। हाइड्रोजनले के गर्छ भने चाहिँ आफूसँग भएको इलेक्ट्रोन इजिली लसेस गर्न सक्छ, होइन, लसेस गर्न सक्छ मोनोपोजिटिभ आयोन फर्म गर्नको लागि, जस्तै अल्काली मेटल जस्तै, अलि तलमाथि भएको छ, बुझ्नु होला, अल्काली मेटल जस्तै भन्न खोजेको होइन। त्यसै गरी अब हाम्रो छ हाइड्रोजन, यसले के गर्छ, यहाँ हामी हेर्न सक्छौँ यहाँ इक्जाम्पलमा H-1 electron के रहेको छ, H plus hydrogen ion रहेको छ। त्यसै गरी सोडियम पनि हाम्रो के अल्काली मेटल हो नि त होइन, -1 इलेक्ट्रोन के आयो, Na plus sodium ions आयो होइन। हामीले इलेक्ट्रोन कन्फिगरेसन क्याटायन फर्मेसन हाम्रो के इलेक्ट्रोपोजिटिभ क्याटायन्स आयो होइन। इलेक्ट्रोपोजिटिभ क्याटायनमा के हुन्छ भनेपछि होइन, हाइड्रोजन के हुन्छ भनेपछि after the electrolysis of acidified water, after the electrolysis of acidified water hydrogen के हुन्छ भनेपछि लाइब्रेटेड टुवार्ड the cathode होइन। के भन्छ एसिडिफाइड वाटरको इलेक्ट्रोलाइसिस भइसकेपछि हाइड्रोजन के हुन्छ क्याथोडतिर के हुन्छ जान्छ होइन। त्यसै गरी अल्काली मेटलको पनि इलेक्ट्रोलाइसिस गरेपछि के हुन्छ भनेपछि होइन, अल्काली मेटल पनि के हुन्छ भने चाहिँ क्याथोडतिर लाइब्रेटेड हुन्छ भने अफ their molten salt भनेको छ, हो किन होइन। के भन्यो यहाँ, hydrogen is liberated at the cathode in electrolysis of acidified water. Similar way, alkali metal are also liberated at the cathode in the electrolysis of their molten salt. अब हामीले समस्त कुरामा के बुझ्नुहोस् भनेपछि तपाईँहरूले यदि हामीले एसिडिफाइड वाटरको इलेक्ट्रोलाइसिस गरिसकेपछि हाइड्रोजन के हुन्छ क्याथोडतिर लाइब्रेटेड गर्छ। त्यसै गरी अल्काली मेटलको पनि इलेक्ट्रोलाइसिस गरिसकेपछि होइन, इलेक्ट्रोलाइसिस गरिसकेपछि जुन यो हुन्छ नि molten salt of alkali metal है, फेरि मोल्टन साल्ट अफ अल्काली मेटलको इलेक्ट्रोलाइसिस गरिसकेपछि त्यो मेटल चाहिँ कहाँ हुन्छ क्याथोडतिर लाइब्रेटेड हुन्छ होइन। हामी तलतिर इक्जाम्पल सहित समेत देखाएको छौँ। H2Oलाई इलेक्ट्रोलाइसिस गरेपछि H2O plus O2 क्याथोडतिर जान्छ, एनोडतिर जान्छ। NaCl electrolysis गरेपछि के हुन्छ, Na क्याथोडतिर जान्छ, Cl एनोडतिर जान्छ। अब त्यसै गरी हाइड्रोजनको अर्को प्रोपर्टिज के देखाउँछ भने चाहिँ रिड्युसिङ एजेन्टको रूपमा पनि त्यो अल्काली मेटलसँग सिमिलर रहेको छ। Hydrogen act as a reducing agent like alkali metal भनेको हजुरहरूले बुझिसक्नु होला। हाइड्रोजन पनि के गर्छ भने चाहिँ अल्काली मेटल जस्तै रिड्युसिङ एजेन्टको रूपमा काम गर्छ। जस्तै हामीले हाइड्रोजन प्लस कपर अक्साइडलाई हिट गऱ्यौँ भनेपछि के हुन्छ? कपर प्लस वाटर फर्म हुन्छ, होइन? त्यसै गरी हामीले के प्लस B2O3 लाई पनि हामीले हिट गरेपछि के हुन्छ? 2B plus 3KO2, होइन? तपाईँहरूले बुझिसक्नु भएको होला। अब त्यसै गरी हाम्रो रहेको छ, अब यो हाइड्रोजन के हुन्छ भने चाहिँ इलेक्ट्रोनेगेटिभ एलिमेन्टसँग कम्बाइन हुन्छ हेलोजनको रूपमा। हाइड्रोजन के हुन्छ भने चाहिँ इलेक्ट्रोनेगेटिभ एलिमेन्टसँग हेलोजनको रूपमा कम्बाइन हुन्छ। हेलोजन भन्नाले अक्सिजन, सल्फर, होइन? त्यसै गरी अरू पनि, होइन? To give similar compound like alkali metal, होइन? बुझिसक्नुभयो। हाइड्रोजन के हुन्छ भनेपछि के हुन्छ नन के अरे के हो, हाइड्रोजन के हुन्छ भनेपछि इलेक्ट्रोनेगेटिभ एलिमेन्टसँग कम्बाइन हुन्छ अल्काली मेटल जस्तै टु गिभ सिमिलर कम्पाउन्ड, होइन? तपाईँहरूले बुझिसक्नुभयो, तपाईँहरूले ट्यालेन्ट हुनुहुन्छ थाहा छ मलाई, होइन? अब hydrogen plus chlorine Cl2 गरेपछि के हुन्छ भनेपछि HCl form गर्यो, Na plus Cl2 गरेपछि के हो? NaCl भयो, होइन? अब त्यसै गरी हाम्रो अर्को टपिक रहेको छ भनेपछि हामीले कतिवटा पोइन्ट भन्यौँ त, एउटा हामीले के भन्यौँ भनेपछि एकचोटि तपाईँहरूलाई फेरि म देखाइदिन्छु। एउटा हामीले के गर्यौँ? इलेक्ट्रोन कन्फिगरेसन गऱ्यौँ, अर्को चाहिँ हामीले क्याटायन फर्मेसन गऱ्यौँ, अर्को चाहिँ हाम्रो रिड्युसिङ एजेन्टको रूपमा के अरे इलेक्ट्रोपोजिटिभ एलिमेन्ट, इलेक्ट्रोपोजिटिभ क्यारेक्टरको बारेमा भन्यौँ, हामीले के रिड्युसिङ एजेन्टको बारेमा फर्म गऱ्यौँ। अर्को चाहिँ के हुन्छ भनेपछि के हुन्छ, हाइड्रोजन पनि के हुन्छ नन म्याट के अरे इलेक्ट्रोनेगेटिभ एलिमेन्टसँग हेलोजनको रूपमा कम्बाइन हुन्छ। अल्काली मेटल पनि के हुन्छ भनेपछि नन मेटलसँग कम्बाइन हुन्छ हेलोजनको रूपमा। इक्जाम्पल पनि हामी तल दिइसकेको छौँ, Na plus Cl2 NaCl। तर के हुन्छ भनेपछि अल्काली मेटलले पनि के हुन्छ भनेपछि सिमिलर कम्पाउन्ड दिन्छ भनेपछि हाइड्रोजनले पनि के हुन्छ सिमिलर एलिमेन्ट कम्पाउन्ड दिन्छ, एलिमेन्ट सरी मिस्टेकले आएको कम्पाउन्ड। हाइड्रोजन के हुन्छ भनेपछि मोनोभ्यालेन्ट हुन्छ र वान अक्सिडेसन स्टेट हुन्छ। त्यसै गरी अब हाम्रो आयो हाइड्रोजन प्लस अल्काली मेटलको बिचमा के डिफ्रेन्स रहेको छ, के डिफ्रेन्स रहेको छ भने चाहिँ हाइड्रोजन के हुन्छ ग्यासियस स्टेटमा हुन्छ भनेपछि अल्काली मेटल के हुन्छ सोलिड स्टेटमा हुन्छ, होइन? अक्साइड अफ के हुन्छ भनेपछि अक्साइड अफ हाइड्रोजन के हुन्छ भनेपछि न्युट्रल हुन्छ भनेपछि अक्साइड अफ अल्काली मेटलको के हुन्छ, अक्साइड अफ अल्काली मेटल के हुन्छ बेसिक हुन्छ। Hydrogen can lose and gain electron हुन्छ भनेपछि अल्काली मेटल के गर्छ can loss electron. Hydrogen के हो गुड रिड्युसिङ एजेन्ट हो के अल्काली मेटल भन्दा हो कि नै। त्यसै गरी के हुन्छ भनेपछि के हुन्छ less reducing agent than hydrogen alkali मेटलमा होइन। हाइड्रोजन के हुन्छ जो नन मेटल हो भनेपछि अल्काली मेटल के हो मेटल हो, यही हो डिफ्रेन्स बिट्विन। त्यसै गरी हाइड्रोजनले के हुन्छ हेलोजनसँग पनि के हुन्छ रिजम्बल्स गर्छ प्रोपर्टिजमा। त्यसै गरी अब हाम्रो रहेको छ हाइड्रोजनको के हुन्छ भनेपछि one electron less than near hydrogen has one electron less than near noble gas electronic configuration like halogen. भन्न खोजेको के हो भनेपछि होइन, हाइड्रोजनले के हुन्छ भनेपछि हाइड्रोजन के हुन्छ वान इलेक्ट्रोन लेस हुन्छ के भन्दा near noble gas electron configuration भन्दा। त्यसै गरी हेलोजनको पनि त्यस्तै हुन्छ कि होइन। हामी तल इक्जाम्पल देखिरहेको छौँ, यहाँ हेर्न सक्नुहुन्छ। एचको के आयो 1s1 आयो, एफको के आयो 1s2 2s2 2p5। अब एसको त हाम्रो के हुन्छ एस ब्लकको हाम्रो के हुन्छ 2 हो होइन, वान इलेक्ट्रोन लेस आयो नि त। त्यसै गरी फ्लोरिनको के हो पीको कति हो 6 हो, वान इलेक्ट्रोन लेस आयो नि त, त्यो हो कि। उता चाहिँ हाम्रो के रहेको छ भनेपछि त्यो चाहिँ हामीले त्यस्तो हुन्छ भनेर त्यो बुझाउनको लागि हो। जस्तै हिलियम के हुन्छ 1s2 हो नि त, त्यो 2 भयो, उता के हो 1 कम आयो, त्यस्तो। हाइड्रोजन के हुन्छ भनेपछि नन मेटल हो र डाइएटोमिक हाइड्रोजन के हुन्छ नन एटोमिक हो तर के हुन्छ डाइएटोमिक लाइक हेलोजनको रूपमा के हुन्छ डाइएटोमिक हुन्छ। Hydrogen is non atomic and diatomic like halogen भन्न सकिन्छ। हाइड्रोजन के हुन्छ भनेपछि टेन्डेन्सी टु गेन इलेक्ट्रोन, हाइड्रोजनसँग के हुन्छ भनेपछि इलेक्ट्रोन गेन गर्ने टेन्डेन्सी हुन्छ भनेपछि To give negative ion like halogens. हाइड्रोजनसँग के हुन्छ भनेपछि नेगेटिभ आयोन फर्म गर्ने टेन्डेन्सी हुन्छ, जस्तै ह्यालोजनले पनि त्यस्तै टेन्डेन्सी हुन्छ to form negative ion by gaining electron. हामी तर इक्जाम्पल दिएको रहेको छौँ, हाइड्रोजनले 1 इलेक्ट्रोन गेन गर्यो, एच माइनस आयो, हाइड्राइड आयोन। त्यसै गरी F plus 1 electron add गर्यो, फ्लोराइड आयोन। त्यसै गरी हाइड्रोजन के हुन्छ भनेपछि हाइड्रोजन के हुन्छ अल्काली मेटल र अल्कलाइन अर्थ मेटलसँग के हुन्छ भनेपछि कम्बाइन हुन्छ to give hydride, to give के हुन्छ, टु गिभ के हुन्छ हाइड्राइड, हाइड्राइड रहेको छ। अर्को चाहिँ hydride like halogen to give halides. यो भन्नाले के हो भनेपछि तपाईँहरूलाई अलि यो दिमाग गन्जागुल भएर होला। के भन्छु भने चाहिँ यो हाइड्रोजन के हुन्छ भनेपछि अल्काली मेटल र अल्कलाइन अर्थ मेटलसँग के हुन्छ भने चाहिँ कम्बाइन भएर के फर्म गर्छ भनेपछि हाइड्राइड फर्म गर्छ। भनेपछि हाम्रो यो ह्यालोजनले के गर्छ भनेपछि अल्काली मेटल र अल्कलाइन अर्थ मेटलसँग कम्बाइन भएर के भन्छ ह्यालाइड फर्म गर्छ। तल हामीले हेर्न सक्छौँ, इक्जाम्पल दिएको रहेको छौँ। हाइड्रोजन प्लस सोडियम के हुन्छ भनेपछि के हुन्छ NaH, H2 plus Na is equals to NaH sodium hydride, Cl2 plus Na NaCl sodium chloride आयो नि त। ल त्यसै गरी अब डिफ्रेन्स के रहेको छ त हाम्रो यो हाइड्रोजन र ह्यालोजनमा के डिफ्रेन्स रहेको छ भन्ने कुरा हामी हेर्न चाहँदैछौँ। के हुन्छ भनेपछि हाइड्रोजन के हुन्छ भनेपछि हाइड्रोजन के भनेपछि हाम्रो हैन अक्साइड अफ हाइड्रोजन के हुन्छ न्युट्रल हुन्छ भनेपछि अक्साइड अफ ह्यालोजन के हुन्छ एसिडिक हुन्छ, जहिले पनि अक्साइड अफ ह्यालोजन पनि एसिडिक हुन्छ हैन। हाम्रो के हुन्छ भनेपछि हाइड्रोजन के हुन्छ भने चाहिँ टेन्डेन्सी टु गेन इलेक्ट्रोन हुन्छ, ह्यालोजनभन्दा के हुन्छ टेन्डेन्सी टु गेन इलेक्ट्रोन हुन्छ। Hydrogen has tendency to gain electron than halogen हुन्छ भने चाहिँ हैन। के हुन्छ भनेपछि less tendency to get electron than hydrogen, हाइड्रोजनभन्दा less tendency हुन्छ यसको। के हुन्छ भनेपछि हाइड्रोजनसँग के हुन्छ भने चाहिँ अनपेयर के अरे अनसेयर्ड पेयर इलेक्ट्रोन हुँदैन भनेपछि ह्यालोजनसँग के हुन्छ सेयर पेयर अफ इलेक्ट्रोन हुन्छ। हामीले यहाँ तल देखाइसकेका छौँ। अब माथिको कन्क्लुजनबाट के आएको छ भनेपछि हैन हाइड्रोजनले के गर्छ भनेपछि ह्यालोजनको पनि के हुन्छ ह्यालोजनको रुटको पनि क्यारेक्टर देखाउँछ हैन, अल्काली मेटलको पनि क्यारेक्टर देखाउँछ कि, त्यसैले यो पोजिसन अहिले पनि कन्ट्रोभर्सियल रहेको छ हैन। त्यसै गरी हाम्रो अर्को टपिक रहेको छ chemistry of atomic and nascent hydrogen भन्छ है, एटोमिक हाइड्रोजन। अब हाम्रो यो एटोमिक हाइड्रोजन के हुन्छ भनेपछि के हुन्छ, एटोमिक हाइड्रोजन के हुन्छ भने चाहिँ हाम्रो रियाक्टिभ फर्म अफ हाइड्रोजन हो। किन त्यो चाहिँ केबाट फर्म गरेको हुन्छ भनेपछि it is form by homolytic बोन्डबाट बनेको हुन्छ हैन, by the dissociation of hydrogen molecule. Hydrogen molecule dissociation भएर के हुन्छ भनेपछि होमोलाइटिक बोन्डबाट के हुन्छ भनेपछि हाम्रो एटोमिक हाइड्रोजन बनेको हुन्छ। हामीले तल रियाक्सन पनि देखाएको रहेको छौँ। H2 3000 degree सेल्सियसमा हिट गरेपछि के आयो 2H आयो, H आयो, त्यो ब्यालेन्स गरेको 2 अगाडि हैन, एटोमिक हाइड्रोजन मोलिकुलर हाइड्रोजन त्यो रह्यो। अब हाम्रो अर्को रहेको छ यो एटोमिक हाइड्रोजन कसरी प्रिपेयर गरिन्छ भनेपछि यसलाई चाहिँ के हुन्छ भनेपछि हट इलेक्ट्रिक आर्कमा मोलिकुलर हाइड्रोजन के हुन्छ भनेपछि पासेस गरेर 3000 डिग्री सेल्सियसमा दुईटा टङस्टन इलेक्ट्रोडको बिचमा हिट गरेर चाहिँ यो फर्म हुन्छ हैन। हामी अब यसलाई सजिलै रूपमा कसरी भन्न सक्छौँ भनेपछि atomic hydrogen is form by passing it through hot electric arc at 3000 degree Celsius between two tungsten electrode होइन।
अब हाम्रो के हुन्छ भने चाहिँ एटोमिक हाइड्रोजन के हुन्छ भनेपछि भेरी रियाक्टिभ हुन्छ भनेपछि क्यापेबल अफ रिड्युसिङ अक्साइड होइन, जस्तै chloride, sulphide and sulphate of म्याटरलाई के गर्छ भनेपछि के भन्छ रिड्युसिङ अक्साइडको रूपमा काम गर्न सक्छ। यससँग भेरी सर्ट लाइफ स्प्यान हुन्छ। हाम्रो यो के हुन्छ एटोमिक हाइड्रोजनसँग नै भेरी सर्ट लाइफ स्प्यान हुन्छ, एबाउट 0.3 सेकेन्ड होइन। It quickly return into, यो के हुन्छ भनेपछि 0.3 सेकेन्डको लाइफ स्प्यान हुन्छ होइन। यो चाहिँ quickly return into the molecular hydrogen by liberating the hot amount of energy होइन, which is use for welding purpose लागि हामी प्रयोग गर्न सक्छौँ। हामी होमोलाइटिक बोन्ड भएको हेटेरोलाइटिक बोन्ड पनि त्यहाँ दिएको छ होइन। होमोलाइटिक बोन्ड भनेको के हो, बिचैबाट भएकोलाई के भन्छ होमोलाइटिक बोन्ड, बिचैबाट के ब्रेकडाउन, अनि छेउबाट भएको छ भने के हुन्छ हेटेरोलाइटिक बोन्ड भन्छ। यो हाम्रो हाइड्रोजनका तिनवटा रूपहरू मैले देखाइदिइरहेको छु। अब हाम्रो न्यासेन्ट हाइड्रोजन, न्यासेन्ट हाइड्रोजन भनेको के हो थाहा छ तपाईँलाई? थाहा छैन नि, म भन्छु। After the electrolysis of the रोक्नुहोस् है एकछिन। After the chemical reaction of the aqueous solution होइन, कुनै पनि एक्वियस सोल्युसनको केमिकल रियाक्सन गरिसकेपछि लाइब्रेटेड भएको हाइड्रोजन अथवा फर्म भएको हाइड्रोजनलाई के भनिन्छ? नेसेन्ट हाइड्रोजन भनिन्छ होइन। Just liberated hydrogen as a result of chemical reaction in a aqueous solution I at the point of formation is called nascent अथवा न्युली बोर्न हाइड्रोजन भन्छ भने हामीले के भन्छ Zn plus dilute H2SO4 लाई रियाक्सन गरेपछि के आयो ZnSO4 plus 2H 2 2 हामीले ब्यालेन्स गरेको एच भएको होइन, नेसेन्ट हाइड्रोजन भन्छ। जसलाई हामीले H plus H H2 molecular hydrogen हो होइन। ल सक्यो। अब अर्को टपिक जाउँ। यो नेसेन्ट हाइड्रोजन के हुन्छ भनेपछि more reactive and better reducing agent than molecular hydrogen हो किन रूपमा हुन्छ। अब के हुन्छ भनेपछि यसलाई कसरी प्रुभ गर्न सकिन्छ भनेपछि होइन, अथवा जस्टिफाइड गर्न सकिन्छ भनेपछि यसलाई हामीले एसिडिफाइड पोटासियम परम्याङ्गनेट सोल्युसनमा रियाक्टेड गरेपछि होइन हामीले के हुन्छ भनेपछि नेसेन्ट हाइड्रोजनले के गर्छ भनेपछि एसिडिफाइड पोटासियम परम्याङ्गनेट सोल्युसनलाई के भन्छ रिड्युस गर्छ भनेपछि मोलिकुलर हाइड्रोजनले रिड्युस गर्दैन, which can be illustrate in the following way होइन। हामीले Zn zinc plus dilute H2SO4 equals to ZnSO4 हामीले यो अगाडि नै हेरिसक्यौँ। अब हामीले पोटासियम परम्याङ्गनेटमा हामीले H2SO4लाई एड गरेपछि के के आयो त 10 water sorry 10 hydrogen। हाम्रो अर्को हाम्रो प्रोडक्टमा के आयो K2SO4 plus MnSO4 plus के आयो 8H2O आयो, 8H2O। यो पहिला के हुन्छ पर्पल कलरको हुन्छ, पछि हुन्छ कलरलेस हुन्छ होइन। अब potassium permanganate plus H2SO4 plus H2 गरेपछि के हुन्छ नो रियाक्सन हुन्छ। हाम्रो के हो यो मोलिकुलर हाइड्रोजनले रियाक्टिभ गर्दैन कि है। ल ओके, आजको लागि यति नै। हामी लिएर आउनेछौँ न्यू भिडियो। यदि तपाईँलाई मन परेको छ भने please like, comment, share and subscribe गर्नुहोस्। हामी।